हुँदो रहेछ जीवन ओइलाई जाने फुलसरी, हुँदो रहेछ जीवन सङ्घर्ष हो जीवन, सम्हाल्नु छ आफ्नो मन। बाध्यता हो बाध्यता, यो कस्तो बाध्यता, बाध्यता हो बाध्यता, यो कस्तो बाध्यता, यो कस्तो बाध्यता।
अबको एक हप्ताभित्र म काठमाडौँ जानुपर्ने भएको छ। लौ न अञ्जली, 20,000 जति खोज्नु पर्यो।
होइन, साँच्चै हो र?
हो।
साँच्चै हो र?
हो अञ्जली, मैले धेरै पटक सोचिसकेँ। अब जाने नै भइसकेपछि किन ढिलो गर्नु, चाँडै गर्दा राम्रो हुन्छ।
बल्ल मेरो बुढाले मेरो मनको कुरा बुझ्नुभयो। अब तपाईँ विदेश जाने भएपछि त म त 2 तोलाको सुनको सिक्री लगाएर कल्पना भाउजूलाई देखाएर छाटेर हिँड्छु नि। तिनले मलाई कसरी देखाएकी थिइन् सुन, अब देख्छिन्।
अब कोहीलाई के को पिर छ, कोहीलाई के को पिर छ, तिमीलाई भने खालि त्यही सुनकै पिर छ।
आखिर सुन पनि त पैसा नै हो नि बुढा। बुढा, बरु तपाईँ कुन देश जाने रे?
खै अब रोमानिया जाने कि बरु काठमाडौँ जाने बन्दोबस्त मिलाउनु पर्यो अञ्जली।
पैसा जतिसुकै लागोस्, सापट्टि गरेर हुन्छ कि ऋण गरेर हुन्छ कि मागेर हुन्छ कि, विदेश त जसरी भए पनि जानुपर्छ। भिजा नलागुन्जेल त हो नि। भिजा लागिसकेपछि त पैसा त जसले नि दिइहाल्छ। देखाउनु छ बुढा, देखाउनु छ।
तिमीसँग नि अलिअलि त होला नि है पैसा।
पैसा त अलिअलि मसँग नि छ। यो हप्ताभित्रमै जानु, 2-4 दिनमा जानु। एकछिन पर्ख्नु है बुढा, दुध खानु पिउनु।
यो पैसाको पावर पनि कति ठुलो है। आफन्तलाई पराई बनाइदिन्छन्, पराईलाई आफ्नो बनाइदिन्छन्, सध्यलाई पागल बनाइदिन्छन्, पागललाई फेरि सध्य बनाइदिन्छन्, दुखीलाई सुखी बनाइदिन्छ, सुखीलाई फेरि दुखी बनाइदिन्छ, बिरामीलाई सध्य बनाउँछ, फेरि सध्यलाई बिमार नै बनाइदिन्छ। पैसाले यो संसारलाई फन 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 घुमाइरहेको छ। होइन, यो पैसा चाहिँ बनायो कसले?
मलाई भन्नुभएको पैसाको पछि लागेर तपाईँसँग आएको जस्तो लाग्छ? त्यति बेला मलाई लाउरेले माग्न आएको थिए, बजार घर हुने मान्छेले माग्न आएको थियो, सरकारी जागिरै खाने मान्छेले माग्न आएको थिए।
खोप आयो होला। म चाहिँ के कम थिएँ र? अहिले चाहिँ के कम छु र?
म पैसाको पछि लागेर आएको भए तपाईँ जस्तोसँग आउँथे? ल यो दुध सट्टा खानु। अब म लुगा धुन थाल्छु, तपाईँ गाईको गोठ सत्नु। बर्खा लाग्न लागिसक्यो, पानी परेर पानी चुइन्छ। पैसाको पिर नगर्नु।
जाने त भनियो, तर म विदेश पुगेपछि अर्कोले उछिटाउने पो हो कि, पिर पो लाग्न थालो।
हेत्तेरिका पिर नगर्नु न भने म कतै नि जान्न के।
के थाहा, म हिँडिसकेपछि तिमी भनेपछि मरि यति गरी पारेको बिख्ने आएर उछिटाउने पो हो कि।
ए अच्छा, मलाई त
ए अञ्जली पख भने जिस्केको पो हो त, हानी पाल्छ।
ए बा, मैले त विदेश जाने निर्णय गरिसकेँ। भाइलाई तिमीले सम्झाइदेऊ है।
ए छोरी, कति भन्नु मैले, त्यति साह्रो जिल्ती नगर भनेर। खालि विदेश खालि विदेश। सुबोधले जान्छु भनेको छ नि त।
ऊ एउटा छोरा छ, ऊ विदेश गएको बेला उसलाई केही भइहाल्यो भने, अनि ऊ नभएको बेला तिमीलाई यहाँ केही भइहाल्यो भने?
त्यसै त तेरो घरबार बिग्रिएको छ, त्यहाँमाथि विदेश जान्छु जान्छु भन्छस् त। तँ हिँडेपछि यहाँ गाउँलेले कुरा कति काट्छन्। पछाडि मान्छे नभएपछि पछाडिबाट कुरा काट्ने धेरै हुन्छन् छोरी। त्यसै त बिग्री भत्की भन्छन्, विदेश गएपछि झन् के के पो भन्ने हुन्, के के कुरा काट्लान्।
ए बा, समाजले के भन्दैनन् र भन्ने के?
त्यही समाजले त हो नि सबै थोक बिगार्ने। हाम्रो मान मर्यादा इज्जत त्यही समाजसँग त जोडिएको हुन्छ नि छोरी।
के यो समाजले हाम्रो भोको पेट भरिदिएको छ? के यो समाजले हाम्रो दुःखमा कठैबरा भनेको छ? हाम्री आमा बिमारले छटपट्टि छटपट्टि बित्नु भयो, के त्यति बेला यो समाजले ला पैसा लगेर उपचार गर भनेर दियो? ए बाबा, यो समाज त जसको पैसा छ, जसको पावर छ, उसकै पछि लाग्छ त। अर्को कुरा, सुबोध यो अन्तिम पटक लोकसेवा लडोस् अनि विचार गरौँला।
अनि विदेश जाने साथी को छन् त?
सुरजसँग कुरा भइरहेको छ, सायद ऊ र म नै जान्छु होला।
म त के भनौँ र खै, जान्ने बुझ्ने तिमीहरू नै छौ, पढे लेखेका नि तिमीहरू नै छौ।
म माथि प्रवीण दाईलाई भेटेर आउँछु।
ल ल।
बा, ए बा, बा,
ए आइस, खाना चिसो भयो होला, तताएर खाजा।
अनि दिदी खै त बा?
दिदीले मेरो कुरा सुन्दिन कान्छ। कागजपत्र बोकेर माथि प्रवीणकामा गइरहेछ।
किन
पासपोर्ट बोकेर माथितिर गई, त्यही पल्लोको सुरजसँग जाने अरे।
यो दिदी पनि के भए के, जति भन्दा पनि सुन्दै नसुन्ने सुन्दै नसुन्ने। अनि त्यो सुरज दाईसँग किन जानु परेको उसलाई?
अध्यक्ष आएर पनि के के कुरा सुनाएर गए, झन् भएन भनेर त्यही सुरजसँग जान मच्चेकी छे।
मच्चिन पर्यो नि। अनि बा, तिमीले भात खायौ कि खाएको छैनौ?
अहिले खान मन छैन, भर्खरै त चिया खाएको छु, तैँले खान।
ल ल, तिमीहरू एकचोटि काठमाडौँ जानै पर्छ। मैले त्यहाँ अफिसमा कुरा गरिदिएको छु। तिमीहरूको पासपोर्ट र डकुमेन्टहरू म फोटो खिचेर स्क्यान गरेर पठाइदिन्छु, एकचोटि अफिसमा गएर बुझ।
दाइ नमस्ते।
नमस्ते, तिमी आयो?
आइपुगेँ।
ल अब सुरज, तिमीहरू एकचोटि काठमाडौँ जानुपर्ने भयो होइन? खोइ तिम्रो डकुमेन्ट हेरौँ त, सबै ठिक छ नि?
ठिकै छ।
ठिक छ। अब एक दुईजनाको डकुमेन्ट आउन बाँकी छ, सबै कलेक्सन भएपछि म आफै लिएर जान्छु अफिसमा होइन? अब यदि म भ्याइनँ भने चक्रेको हातमा पठाइदिन्छु, तर तिमीहरू चाहिँ अब काठमाडौँ जाने मानसिकता चाहिँ बनाइराख।
अनि सर, हामी त कोर्सिया एप्लाई गरौँ कि भनेको,
अहिले सबैले त्यतै ठिक छ भन्छन्, त्यतै नै राम्रो छ।
ठिक छ। माल्टा, क्रोएसिया, रोमानिया जहाँ गए पनि युरोपको जुनसुकै कन्ट्री गए पनि राम्रै छ, अहिले सबैलाई राम्रै भइरहेछ। सकेसम्म तिमीहरूको इच्छा क्रोएसिया जाने रहेछ, म त्यसैको लागि ट्राई गरिदिउँला।
सकेसम्म छिटै काम होस् है सर।
अब छिटो भने त्यस्तै हो, हेर मैले पनि पठाउने, आफैले पठाउने होइन। सकेसम्म राम्रो आफूले चिनेको मेन पावर मैले लगेर तिमीहरूलाई एप्लाई गरिदिने हो। अब तिमीहरू नफसोस् भनेर आफ्नै पार्टी अब आफ्नै मान्छे पर्या भएर दुःख नपाऊ भनेर चाहिँ मैले सकभर आफ्नो तर्फबाट गर्ने कोसिस गरिदिन्छु। अब गर्ने काम चाहिँ मेन पावरको हुन्छ, जति सक्दो छिटो गरिदियो भने होला, राम्रो ठाउँमा लगेर मैले डकुमेन्ट चाहिँ बुझाइदिन्छु।
हस् दाइ, हामी हजुरकै आश र भरोसामा छौँ।
ढुक्क आउन सुरज भाइ, काम हुन्छ।
हुन्छ दाइ।
हामी जाँदा हुन्छ त सर?
जान त जाऊ अहिलेलाई, तर कुनै पनि बेला फोन आउन सक्छ, काठमाडौँ जाने एकदम तयारीमा भएर बस। ल जाऊ अहिले।
हस् दाइ।
अनि घरमा चाहिँ के भन्यौ नि?
अब के भन्नु नि, बुढीलाई त यो कहिले विदेश जाला र झपक्क सुन किन्नलाई भएको छ नि।
मेरो त घरमा खासै मान्नु भएको पनि छैन।
हो र?
अब फेरि भाइ कराउने होला।
राम्रोसँग सल्लाह गर है। हामी छोरा मान्छेलाई जस्तो सजिलो हुँदैन, छोरी मान्छेलाई छोरा मान्छेलाई जस्तो हुँदैन नि।
मान्छन्, किन नमान्नु र?
भए पनि राम्रोसँग सल्लाह गर।
ए बुढा, अलि न्यानो भएर जानु,
छ त न्यानो है, ज्याकेट लाएको छु
राति पुगिन्छ होला। ल्याउनु टोपी लिएर जानु।
यहाँ झोलामा ल
खोइ
भयो।
भयो। अनि कति दिनसम्म बस्न पर्ने भनेको छ नि?
खै अब लाग्ला नि 2-3 दिन त। बहिनीलाई दाइ गयो भन्दै है।
ल ल, त्यो सिर्जनासँग मक्ख परेर बस्ने होइन नि फेरि।
तिमी पनि हिँड्ने बेला के के भन्छौ भन्छौ, पारी गाउँका हरिहरू पनि छन् हो सँगै जाने। हेलो, के रे काकी सिकिस्तै छन् अरे? अनि त्यता गाडीको बन्दोबस्त भएको छैन?
के भयो होला यतिखेर यो आमालाई? नातिन नातिन,
होइन, कसैलाई के भयो?
हेर्नुहोस् न सर, काकी त साह्रै पर्नु भएछ। यहाँ गाउँमा उपचार होला जस्तो लागेन, त्यही भएर हामी त बजार लिएर हिँड्दैछौँ।
एकचोटि फोन गरेको भए पनि त हुन्थ्यो नि। कमसेकम म केही व्यवस्था त गरिदिन्थेँ। यसरी बोकेर हिँड्नु त पर्दैन थियो नि।
तपाईँको जितले हामीले के पायो सर? बेसरी सुख पायो। हेर्नुहोस् त,
खोइ त फोनै आएको छैन। जनता पनि के भएका, कमसेकम वडा अध्यक्ष पनि छ भनेर सम्झेको भए हुन्थ्यो नि।
आज हामीले 10 चोटि फोन गऱ्यौँ तपाईँलाई, तर तपाईँको फोन लाग्नु पर्यो नि। आज मात्रै हो र कहिले पनि लाग्दैन।
अध्यक्षज्यू, कहिलेसम्म हामी यसरी छटपटाएर बाँच्ने? बाटो आयो त्यो पनि पहिरो लिएर गयो, गाडी आउँछ त्यो पनि गुल्टिन्छ। यही दिनदेखिलाई हो हामी सबैले तपाईँलाई जिताएर माथि पठाएको।
तिमीहरू एक दिन मात्रै मेरो कुर्सीमा आएर बसी हेर कति गाह्रो हुन्छ भन्ने कुरा।
वडा अध्यक्षज्यू, कहिलेसम्म हामी छटपटाइ छटपटाइ बाँच्ने? बाटो ल्याउनु भयो त्यो पनि पहिरो लयो, गाडी हाल्नु भएको थियो त्यो पनि गुल्टियो। गाउँका युवाहरू जति एउटै छैनन्, सबै विदेश गएका छन्। गाउँमा कोही मऱ्यो भने लास उठाउने मान्छे छैन। यी हाम्रा काकी जस्ता बिरामीहरू धेरै छन्, बोक्ने मान्छे कोही छैन। अहिले म पनि नभएको भए के हुन्थ्यो? के यही दिन देख्नको लागि तपाईँलाई हामीले भोट दिएर जिताएको हो?
हामीले पठाएको त्यत्रो भएको खेतीपाती बाँझो राखेर आफू खुसी विदेश जान्छन्, साउको ऋण काटी काटी। त्यही पैसाले यहीँ केही गर्यो भने त यहीँ स्वरोजगार बन्थ्यो नि त। हामीलाई दोष दिने? कति मान्छे ऋण गरेर गएका छन्, खुसीले जान्छन्, फर्किँदा बाक्समा फर्किएका छन्। हाम्रो मन होइन, हाम्रो चित्त दुख्दैन। यहीँ अहिलेका युवा यहीँ बस्नुपर्छ, यहीँ गर्नुपर्छ। कमजोरी आफ्नो पनि छ।
सर, तपाईँले नै होइन र यो गाउँको सबै युवाहरूलाई रोजगार दिन्छु भनेको? तपाईँले त भन्नुहुन्थ्यो नि म यो गाउँको युवाहरूलाई सबैलाई रोजगार दिन्छु भनेर। उठ्नुभयो, उठेर जित्नु पनि भयो, तर खै त दिनुभएको रोजगार? अझ उल्टै यही जनतालाई दोष दिँदै हुनुहुन्छ। अलिकति सोच्नुहोस् त। अनि जनता खाँडी नगएर कहाँ जान्छ?
तपाईँले हामीलाई चुनावको बेलामा कत्रो आश्वासन दिनुभयो, के के न गर्छु भन्नुभयो, अहिले यही हालत देख्नलाई होला।
चुनावको बेला के के भन्नुभएको थियो सबै बिर्सिदिनु भयो।
ए नानी, तिमीले बच्चालाई खाना खुवाउँदा नि खाएन भने पापा दिन्छु, ललिपप दिन्छु, कपडा किनिदिन्छु भन्छौ नि। हो, मैले पनि त्यही गरेको। राजनीति गर्नलाई साम दाम दण्ड भेद सब जायज हुन्छ।
ए सर, यो गाउँमा अब गाडी कहिले आउँछ?
बाटो बन्छ, पहिले पनि नबनेको होइन, बनाएकै हो। गाडी नचलेको होइन, गाडी चलेकै हो। बाढी पहिरोले, गत वर्षको बाढी पहिरोले बाटो लग्यो त मैले के गरौँ? अब बाटो पनि बन्छ र गाडी पनि चल्छ। बरु मसित धेरै डिस्कस नगर भाइ हो, छिटो जतिसुकै छिटो बिरामीलाई हस्पिटल लिएर जाऊ।
यदि यो आमाको ठाउँमा तपाईँ पर्नुभएको भए के गर्नुहुन्थ्यो?
तपाईँको छोरछोरी जस्तो छैनन् सर। तपाईँको छोरछोरीहरू पो कोही अमेरिका कोही अस्ट्रेलियामा छन्। यो आमाको छोरछोरी कहाँ छन् तपाईँलाई थाहा छ? 55 डिग्रीको घाममा साउदीमा बेल्चा हान्दैछन्। तपाईँलाई पो जहाँ जे भए पनि जतिखेर भने पनि हेलिकप्टर लिन आउँछन्। यो सर्वसाधारण हामी जस्ता यो आमा जस्तालाई आउँछन्। तपाईँलाई जस्तो सुख सुविधा छैन सर हामी जस्तो सर्वहारालाई।
सर फेरि पनि चुनाव आउँदैछ नि, त्यति बेला थाहा होला।
ए नानी, तिमीले अहिलेसम्म मलाई चिनेको छैन। म यो गाउँपालिका अध्यक्ष हुँ। मैले चाहेँ भने जे पनि हुनसक्छ।
सर, यो बेलामा जनताको समस्या नहेरेको कहिले हेर्नुहुन्छ?
बिना काममा मसित डिस्कस गरेर बिरामी यहीँ मार्ने कि हस्पिटल लाने? छिटो हस्पिटल लिएर जाऊ।
के रे उल्टो धम्काउने अझ मलाई?
ए भयो भयो, यसो गर्नुहुन्न, भयो भयो, छोडिदिनु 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 छोडिदिनु,
के रे दिनु बाले भनेर मात्रै छोडिदिएँ मैले।
मैले केही गर्न नमिल्ने भएर मात्रै नत्र जाने थिएँ।
लु भयो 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 भयो, अब भयो भयो भयो।
म माथि हात उठाउने तिमी नबुझ्ने रहेछौ। छोरी मान्छे पर्यो र मात्रै, नत्र मैले जानेको थिएँ। भाइ 10,000 म दिन्छु, छिटो बिरामी लिएर जाऊ।